राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791। दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा उत्पादित साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचार र सीई ग्रुप अफ कम्पनीका अध्यक्ष एवं प्रबन्ध निर्देशक विजय राजभण्डारीसँग हाम्रा सहकर्मी शिव अधिकारीले निर्माण क्षेत्रका विभिन्न विषयमा केन्द्रित रहेर गर्नुभएको निर्माण बहस छ। कार्यक्रमको सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासंघको एक प्रतिनिधि मण्डलले निर्माण सामग्रीहरूमा अप्रत्याशित रूपमा निरन्तर मूल्यवृद्धि भइरहेकोले व्यवसायीहरू ठूलो मारमा परेको भन्दै सार्वजनिक खरिद अनुगमन कार्यालयको ध्यानाकर्षण गराएको छ। बुधबार महासंघ अध्यक्ष विष्णुभाइ श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डलले कार्यालयका सचिव महेश्वर न्यौपानेको ध्यानाकर्षण गराउँदै चर्को मूल्यवृद्धिकै कारण निर्माण व्यवसायीहरूबाट निर्माण आयोजनाहरू सञ्चालन गर्न सक्ने अवस्था नरहेको जानकारी गराएको हो। देशको अर्थतन्त्रमा नै गम्भीर आघात पुग्ने गरी भइरहेको मूल्यवृद्धिको समायोजनका लागि ठोस पहल गरिदिन महासंघ प्रतिनिधि मण्डलले आग्रह गरेको छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 55(1) को अपवाद अनुच्छेदमा उल्लेख भए अनुसार निर्माण सामग्रीमा भएको अप्रत्याशित मूल्य घटबडको मूल्य समायोजन सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न गराउनका लागि प्रतिनिधि मण्डलले अनुरोध गरेको हो। जस अनुसार सार्वजनिक खरिद ऐन 2063 को दफा 65(2) ख बमोजिम यसभन्दा अघि 2065 सालमा पनि यस्तै अप्रत्याशित मूल्यवृद्धि हुँदा मूल्य समायोजनका लागि जारी भएको प्राविधिक मार्गनिर्देशन 1 जस्तै प्राविधिक मार्गनिर्देशन 2 जारी गरी हाल बढेको अप्रत्याशित मूल्य समायोजन गर्ने व्यवस्थाका लागि महासंघले आग्रह गरेको हो। त मार्गनिर्देशिका तयार गर्दा निर्माण व्यवसायीहरूले बिल पेश गरेको समय र अन्तिम बिल पेश गरेको बीचको समयको समेत मूल्यवृद्धि पाउने व्यवस्था गरिनुपर्ने व्यवस्था मिलाइदिन महासंघले अनुरोध गरेको छ। साथै मूल्यवृद्धिको व्यवस्था नभएको जुनसुकै आयोजनाहरूमा पनि मूल्य समायोजनको व्यवस्था हुनुपर्ने र मार्गनिर्देशिका लागू हुने समयावधि नतोकी अप्रत्याशित मूल्यवृद्धि हुँदा जहिले पनि यस्तै मार्गनिर्देशिका अनुसार मूल्य समायोजन गर्न सक्ने व्यवस्था हुनुपर्ने माग महासंघले अघि सारेको छ। जवाफमा सचिव न्यौपानेले व्यवसायीहरूका समस्या समाधान गर्न आफूले सक्दो पहल गर्ने जानकारी दिनुभयो। प्रतिनिधि मण्डलमा महासंघ अध्यक्ष श्रेष्ठसँगै सल्लाहकार यक्षध्वज कार्की, प्राविधिक सल्लाहकार वीरेन्द्र राज पाण्डे, महासचिव रामशरण देउजा, उपमहासचिव द्वय विष्णु बुढाथोकी, सूर्यप्रसाद तिमल्सिना, कोषाध्यक्ष रोशन दाहाल, महासंघका कार्यालय प्रमुख प्रेमसिंह एर, जनसम्पर्क अधिकृत रामचन्द्र गिरी लगायतको सहभागिता रहेको थियो। नेपाल निर्माण व्यवसायी महासंघको आयोजनामा 2 दिने इजिपी तालिम शनिबार सम्पन्न भएको छ। नेपालमा टेन्डर प्रक्रिया पेपरलेस सिस्टममा गइसकेको र निर्माण व्यवसायीहरूलाई अनलाइन बिडिङ सिस्टम अपरिहार्य भएको अवस्थामा महासंघले व्यवसायीहरूका लागि अनामनगर स्थित महासंघ परिसरमा तालिम आयोजना गरेको महासंघका उपाध्यक्ष एवं अनुसन्धान तालिम समितिका संयोजक रुद्र शर्माले जानकारी दिनुभयो।
हिजो हाम्रो व्यवसाय सञ्चालन गर्दाखेरि हामीले हार्ड कपी टेन्डर बिड गर्थ्यौँ। अब हार्ड कपी टेन्डर बिड गर्नु पाइँदैन। नेपाल सरकारको कानुन बमोजिम प्रोक्योरमेन्ट एक्ट अनुसार हामीले इजिपी अनलाइन टेन्डर बिड गर्नुपर्छ। त्यसले गर्दाखेरि अब अनलाइन टेन्डर बिड गर्न हाम्रो साथीहरू, हाम्रो व्यवसाय साथीहरू सक्षम बनाउनको लागि महासङ्घले यो इजिपी ट्रेनिङको व्यवस्थापन गरेको छ।
निर्माण व्यवसायीहरूलाई आफ्नो पेसामा अझ व्यावसायिक तथा दक्ष बनाउन र प्रविधिको प्रयोगबाट निर्माण व्यवसायीले घरमै बसी सजिलै टेन्डर हाल्न पाउन् भनेर महासंघले इजिपी तालिम आयोजना गरेको हो।
नेपाल सरकारको बजेटबाट हुने सरकारी कामहरूमा चाहिँ जसो जसको वेबसाइटमा चाहिँ हामीले आफ्नो डकुमेन्टहरू, आफ्नो दर रेटहरू इनपुट गर्ने, यो इनपुट गर्ने मात्रै हो। यसमा दर रेट त्योभन्दा पहिले एक्सर्साइज गरेर कन्ट्र्याक्टरलाई बनाइसकेको हुन्छ, आफ्नो बिओक्यू तयार गरिसकेको हुन्छ। त्यहाँ मागेको फन्डामेन्टल अरू आवश्यक कुराहरूलाई पनि त्यहाँ बिफोर त्यसको चाहिँ सबै डकुमेन्ट हेरेर हामीले अपलोड गरेर उहाँहरूले हाम्रो उसमा पठाइसकेपछि हामीले डाउनलोड गरेर हेरिसकेका हुन्छौँ। त्यसमा हाम्रो दक्षता के के चाहिने, हाम्रो डकुमेन्ट के के बनाउनु पर्ने त्यो तयारी गरेर हामीले यो के भन्छ अनलाइन इबिडिङ मात्रै गर्ने, इबिड गर्ने हो।
यो सिकाउने हो। यहाँनिर पेसा व्यवसाय गर्नलाई दक्षता चाहिन्छ, क्वालिफिकेसन चाहिन्छ भन्ने कुरा यसले देखाएको छ।
नेपाल निर्माण व्यवसायी महासङ्घले आयोजना गरेको इजिपी तालिममा 30 जनाको सहभागिता रहेको थियो। डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डिनको आयोजनामा राजधानीमा 2 दिने कार्यशाला गोष्ठी सम्पन्न भएको छ। राजधानीको होटल एयरपोर्टमा फागुन 24 र 25 गते भएको कार्यशालामा नेपालको प्रादेशिक संरचनाको कार्यान्वयनमा मध्यम स्तरीय इन्जिनियरिङ प्राविधिकको भूमिकाका विषयमा बृहत छलफल गरी कार्यपत्र समेत प्रस्तुत गरिएको डिनका अध्यक्ष कामेश्वर प्रसाद सिंहले जानकारी दिनुभयो।
दुई दिने कार्यशाला गोष्ठी नितान्त मध्यम स्तरीय इन्जिनियरिङ प्राविधिकहरूको जुन फेडरल स्तरमा गइरहेछ, हाम्रो साथीहरू देश जस्तै फेडरलमा गएको छ त्यस्तै यो संस्था पनि फेडरलमा गइरहेको बेलामा अहिले मध्यम स्तरीय प्राविधिकहरूको बारेमा जे जतिका अप्ठ्यारा छन्, राज्यलाई सहयोग गर्नुपर्ने भूमिकाहरू छ, त्यसबारेमा हाम्रो मुख्य छलफल भयो।
स्वदेशी तथा विदेशी विज्ञहरूले कार्यपत्र प्रस्तुत गरेको कार्यशालामा स्थानीय तह, सरकारी तथा गैर सरकारी निकाय, अन्तर्राष्ट्रिय निकाय, प्राविधिक शिक्षालय तथा निजी क्षेत्रमा कार्यरत मध्यम स्तरीय इन्जिनियरिङ प्राविधिकहरूको सहभागिता रहेको थियो। देशको पूर्वाधार विकास निर्माण कार्यको मेरुदण्डको रूपमा रहेका प्राविधिकहरूको हकित वृद्धि विकास गर्न तथा निर्माण कार्यमा गुणस्तरीयता कायम गर्ने उद्देश्यले डिनले तालिम गोष्ठी र अन्तर्क्रिया कार्यक्रमहरू आयोजना गर्दै आएको छ।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा निर्माण बहस बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम निर्माण सरोकारमा। अबको प्रसङ्गमा हेरौँ सीई ग्रुप अफ कम्पनीका अध्यक्ष एवं प्रबन्ध निर्देशक विजय राजभण्डारीसँग हाम्रा सहकर्मी शिव अधिकारीले निर्माण क्षेत्रका विभिन्न विषयमा केन्द्रित रहेर गर्नुभएको यो निर्माण बहस।
दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्माण सरोकार अन्तर्गतको यो निर्माण बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले निर्माण क्षेत्रका व्यक्तित्वहरूलाई यो कार्यक्रममा आमन्त्रण गर्छौँ र निर्माण क्षेत्रसँग सम्बन्धित विभिन्न मुद्दामा छलफल गर्छौँ। यसै क्रममा आज हामी सीई ग्रुप अफ कम्पनीका अध्यक्ष एवं प्रबन्ध निर्देशक विजयराज भण्डारीज्यूसँग छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो निर्माण क्षेत्रमा निकै लामो समयदेखि सक्रिय हुनुहुन्छ र नेपालको लिडिङ कन्स्ट्रक्सन कम्पनीको अध्यक्ष प्रबन्ध निर्देशक हुनुहुन्छ। यो अहिलेको पछिल्लो यो सङ्घीयता कार्यान्वयन भयो, स्थानीय तहको निर्वाचन, प्रदेश सङ्घको निर्वाचनसँगै सरकार गठनको क्रम सकिसकेको छ। अब आम जनता मुलुक समृद्धितर्फ उन्मुख हुँदैछ भन्नेमा विश्वस्त छन्, जसका लागि सरकार पनि आफ्ना विविध महत्त्वाकांक्षी कार्यक्रम लिएर अगाडि बढेको छ। यो अवस्थामा मुलुकको विकास निर्माण व्यवसाय बिना सम्भव छैन। विभिन्न उद्योगहरूको पनि माउ उद्योग हो निर्माण व्यवसाय। के हामी तयार छौँ?
अब हामी त अवश्य पनि तयार छौँ होइन। अब त यो हाम्रो लागि चाहिँ धेरै ठुलो अपर्च्युनिटी हो। अब हामीले धेरै वर्षदेखि खोजेर आएको चिज यही नै थियो। अब जति आफूले देशको लागि गर्नुपर्ने, आफ्नो प्रगतिको लागि पनि गर्नुपर्ने चिज चाहँदा चाहँदै पनि विभिन्न कारणवश होइन, पोलिटिकल इन्स्टेबिलिटी, अब नेचुरल क्यालामिटिज आदिको कारणले हामीले चाहिँ जति गर्न सक्थ्यौँ, जति सक्षम छौँ त्यति गर्न सकेको थिएन।
अब अहिले हामीले अब आजको दिनको यो निड पनि हो र यो जुन तरिकाले अहिले पोलिटिकल सिचुएसन डेभलप भइरहेछ, यो अवस्थामा चाहिँ मेरो विचारमा हाम्रो निर्माण व्यवसायको लागि मात्र नभइकन सम्पूर्ण देशका विभिन्न विङका मान्छेहरूलाई नै, व्यवसायीहरूलाई नै राम्रो चाहिँ अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई।
तपाईँहरूको अपेक्षा चाहिँ के छ यो नयाँ सरकार बनेसँगै, नयाँ परिस्थिति जन्मिएसँगै? तपाईँहरूले हिजो विगतमा जुन सङ्क्रमणकालीन अवस्था थियो, हरेक सरकार 9 महिना पुग्न पनि धौधौ हुन्थ्यो, त्यसले गर्दा केही समस्या त तपाईँहरूले पनि भोग्नुभयो होला। अब नयाँ सरकारसँग, स्टेबल सरकारसँग तपाईँहरूको अपेक्षा चाहिँ के छ?
अनि दुईवटा इस्युहरू छ। अब पहिला चाहिँ जुन तरिकाले डिसिजन चाहिँ नगर्दाखेरि हैन, जति चाहिँ कामहरू हुनुपर्ने त्यति कामहरू चाहिँ समयमा चाहिँ हुन सकेन, आएन। र अर्को चाहिँ अब जुन तरिकाको अब भनौँ न एउटा क्वालिटीको काम हुनुपर्ने हैन, त्यो क्वालिटीको पनि विभिन्न कारणले चाहिँ हुन सकेन। अब अहिले चाहिँ सायद चाहिँ त्यस्तो परिस्थिति नआउला। एउटा चाहिँ गभर्मेन्टले जुन एउटा पोलिसी लेभलले आफ्नो प्रोग्रामहरू लन्च गर्छौँ, त्यो प्रोग्राम चाहिँ कार्यान्वयनसम्म चाहिँ गर्न चाहिँ सकिने अवस्था छ। त्यसको लागि उनीहरू आफै चाहिँ जिम्मेदार हुने भएको कारणले गर्दाखेरि अब अहिले चाहिँ अब हामीलाई चाहिँ निड बेस्ड प्रोग्रामहरू जस्तो अब मलाई लागेको इन्फ्रास्ट्रक्चरको एक्टिभिटिजहरू होला, त्यसपछि हाइड्रो पावर सेक्टरको एक्टिभिटिजहरू होला, अब अरू पनि त्यो साथसाथै अरू डेभलपमेन्ट एक्टिभिटी त्यसलाई चाहिने इन्फ्रास्ट्रक्चर एक्टिभिटी पनि आउला। अब यसले गर्दाखेरि निर्माण व्यवसाय जब चाहिँ इन्गेज बिजी हुन्छ, यसमा बिजनेस अपर्च्युनिटी सबैलाई चाहिँ आउँछ।
सरकारले पनि अब अहिलेको जति संरचनामा निर्माणमा, भौतिक पूर्वाधार निर्माणमा जति खर्च गर्ने तयारी गरेको छ, अहिलेको वार्षिक बजेटभन्दा तेब्बर चौबर बजेट बढी खर्च गर्ने लक्ष्य लिएसँगै व्यवसायीहरू, नेपालका व्यवसायीहरू त्यसका लागि तयार छन्? त्यो क्षमता छ हामीसँग?
अब मेरो विचारमा हाम्रो क्षमता अहिलेसम्म देखाउने मौका नै पाएको छैन। अहिलेको जमानामा कसरी प्रोजेक्ट गरिन्छ भन्दाखेरि अहिले ग्लोबलाइजेसनमा यो प्रोजेक्ट म्यानेजमेन्टको टुल्सहरू एभाइलेबल छ, इक्विपमेन्ट मेकानाइज सिस्टमको चाहिँ छ। यो सबै आदिले गर्दाखेरि पहिला जस्तो मान्छेले माटो खन्नु पर्दैन। आज मान्छेले 10 वर्ष लाएर माटो खनेको चाहिँ खन्न सक्ने चिज हामी चाहिँ 10 दिनमा माटो खन्न सक्ने भयौँ। अब पहिला चाहिँ हामीलाई चाहिँ 4 वर्ष लागेर चाहिँ सकिने, आज विभिन्न बिल्डिङ मेटेरियल र मेट्रोलोजीको कारणले गर्दा 6 महिनामा हामीले त्योभन्दा ठुलो स्ट्रक्चर्सहरू बनाउन सक्यौँ हैन। त्यसैले मेरो विचारमा अब गभर्मेन्टले कति ल्याउन सक्छ, 3-4 भनेको 3-4 एकैचोटि आउन सक्छ र त्यसको चाहिँ पहिला योजना आइडेन्टिफाई गर्नु पर्यो, योजनाको डिजाइन गर्नु पर्यो, फाइनेन्सियल क्लोजर गर्नु पर्यो। यो सबै प्रोसेस गर्दाखेरि यो एकैचोटि चाहिँ 4 भन्नासाथ 4 गुणा बढ्ने चाहिँ होइन हैन। त्यो आउँदै गर्छ, एब्जर्ब गर्छ, नयाँ मान्छेहरू फेरि यो फिल्डमा आउँदै गर्छ।
सरकारले अथवा तपाईँहरूले बोल्ने भाषा क्लाइन्टले चाहिँ के भनिराखेका हुन्छ भने अहिले यो स्केलमा काम गर्दाखेरि त समयमा निर्माण व्यवसायले काम सक्दैनन्, भने जस्तो गुणस्तरीय काम गर्न सक्दैनन्, त्यो स्केलमा जानलाई क्षमतै छैन नेपाली व्यवसायीहरूको भनिरहँदा तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब मैले अरूको लागि चाहिँ भन्न सकेन हैन। आज हामीले जुन जति पनि प्रोजेक्ट बनाएका छौँ त्यो प्रोजेक्टहरू हेर्दाखेरि इन्टरनेसनल स्ट्यान्डर्ड र हाम्रो स्ट्यान्डर्डमा केही फरक चाहिँ छैन। गर्ने तौर तरिकामा फरक, धेरै ठाउँमा गर्ने भन्दा हामीले धेरै राम्रोसँग चाहिँ गर्न सकिरहेछौँ। तर यो त हाम्रो पार्टी भयो। अब अर्को ठाउँमा चाहिँ किन भइरहेको छैन भन्ने क्वेसनको एन्सर म दिनै चाहँदैन, सबैलाई थाहा छ कि त्यो क्वेसन किन भइरहेको छैन त। अब आज तपाईँको आँखा अगाडि एउटा पब्लिक होस् या सरकारी कर्मचारी होस् या प्रोफेसनल होस्, त्यसको अगाडि सबै चिज त बनिरहेको छ नि। त्यो बनेकै ठिक छैन। किताबमा स्पेसिफिकेसन लेखाएको छ इन्टरनेसनल स्ट्यान्डर्डको, काम भइरहेछ बिलो स्ट्यान्डर्डको, त कसले अब्जेक्सन गर्यो त? सबैको आँखा नै अगाडि नै भइरहेछ। यो काम गर्न नजानेर मसिन नभएर होइन नि, यो सबै चिज छ, तर भइरहेको छैन भनेपछि यसको एकाउन्टेबिलिटी को जिम्मेदार को त?
आखिर पेमेन्ट गर्ने बेला एप्रुभै हुन्छ।
त्यो क्वेसन नै सबभन्दा पहिला हामीमा आउनु पर्यो, त्यो क्वेसनलाई चाहिँ एन्सरहरू चाहिँ खोज्नु पर्यो। त्यो आएको एन्सरहरूलाई चाहिँ अब यस्तो चाहिँ विकृति चाहिँ गर्न नदिनलाई के कस्तो चाहिँ रोक्नु पर्यो, त्यो मेथडलाई चाहिँ अपनाउनु पर्यो। ओभरअल एग्रिगेटमा प्रोजेक्टको कम्प्लिसन डेटसँग चाहिँ हामी चाहिँ त्यही भित्र चाहिँ राख्न सकेका छौँ। त्यही कारणले आज हामी जब चाहिँ खोज्नु परेको छैन, जब प्रोजेक्ट चाहिँ आइरहेछ, कन्टिन्युस ग्रोथ भइरहेछ।
हिजो जुन ढर्राबाट कामहरू भयो, जुन सोचबाट कामहरू भयो, जुन स्वार्थ राखेर कामहरू भयो, अब भोलिका दिनमा पनि त्यस्तै भयो भने आम जनताको, तपाईँहरू व्यवसायीहरूको सबैको सपना त पुरा हुने अवस्था देखिँदैन। त्यस कारणले अबको बाटो, अबको गति र बाटो चाहिँ कस्तो हुनुपर्छ?
चेन्ज चाहिँ भइराखेको छ हैन। मेरो 35 वर्षको यो प्रोफेसन क्यारियरमा म एउटा कन्ट्र्याक्टर मात्र नभइकन म एउटा इन्जिनियर पनि हो, म एउटा कन्स्ट्रक्सन म्यानेजर स्पेसलिस्ट पनि हो हैन, र म क्लाइन्ट पनि हो, म डेभलपर पनि हो। र मैले विभिन्न एस्पेक्टबाट हेर्दाखेरि हाम्रो त्यस्तो नराम्रै चाहिँ छैन, जस्तो इल इन्टेन्सनको प्रोजेक्ट बाहेक चाहिँ इन समग्रमा त्यस्तो पहिला चाहिँ अब हामीले नेपालीले चाहिँ कुनै ठुलो बिल्डिङहरू बनाउनै सक्दैन थियो, चाइनिज इन्डियन कन्ट्र्याक्टरहरू बनाउनु पर्ने। आज खोइ त को कन्ट्र्याक्टर छ? हाइड्रो पावरमा नेपालीले कहिले चाहिँ कन्स्ट्रक्सन गर्ला भनेर सोचेको पनि थिएन, आज चाहिँ प्रायः सबै प्रोजेक्ट नेपालीले नै गरिरहेछ। त्यसैले त्यो क्वालिटीमा पनि सिग्निफिकेन्टली चाहिँ ऊ भएर आइसक्यो। अर्को प्रोजेक्ट म्यानेजमेन्ट टुल्सहरू राम्रोसँग अनुभव भएको कारणले त्यस्तो एक्सपर्टहरू बाहिर काम गरेको अनुभव भएका इन्जिनियर्सहरू, टेक्निसियनहरू, प्रोजेक्ट म्यानेजर्सहरू पनि आइसकेको कारणले हामीले टाइममा पनि धेरै अगाडि चाहिँ ल्याउन सकेका छौँ। क्वालिटी ओभरअल चाहिँ अब गभर्मेन्ट सेक्टरको बाहेक अरू प्राइभेट सेक्टरकोमा त मेरो विचारमा इन जेनरल चाहिँ अब 5-10 तलमाथि कसैको होला। त्यस्तो नराम्रै क्वालिटी चाहिँ त मेरो हाइड्रो पावरमा मैले धेरै प्रोजेक्टहरूमा गएँ होइन, हेरेँ होइन, त्यस्तो नराम्रै चाहिँ छैन, तर अझ पनि इम्प्रुभ गर्नुपर्ने ठाउँहरू चाहिँ धेरै छ होइन। त्यो ओभर the period चाहिँ अब त्यो कम्पेरिटिभ मोडलमा चाहिँ जाँदाखेरि भएरै आउँदैछ।
विजय सर, यो विशेष गरी गभर्मेन्टले पोलिसीहरू बनाउँदाखेरि आम व्यवसायी र सरकारवालाहरूसँग चाहिँ खासै परामर्श गरेको देखिँदैन। परामर्श गरे पनि त्यो औपचारिकतामा मात्र सीमित छ। आम व्यवसायीहरूको गुनासो पनि त्यो छ र सँगसँगै यो व्यावसायिक सङ्गठनहरूको गुनासो पनि छ। अबको पोलिसी, विगतका पोलिसीहरूले व्यवसायीहरूलाई कति सहज बनायो, कति असहज बनायो एउटा पाटो हो। अब पोलिसीलाई पुनरावलोकन गर्दाखेरि अथवा नयाँ बनाउँदाखेरि गभर्मेन्टले कस्ता कुराहरूमा ध्यान दिनु पर्यो?
त्यही त, त्यसको लागि चाहिँ सबभन्दा एक्जिस्टिङ कन्डिसन नै हामीलाई सबभन्दा राम्रोसँग चाहिँ थाहा हुनु पऱ्यो कि कोही कस्तो अवस्थामा हामी छौँ र हामीले खोजेको चाहिँ अवस्था के हो, त्यस्तो अवस्थासम्म पुग्नको लागि चाहिँ के कस्तो चिजहरू गर्नुपर्छ। इन्डिभिजुअल्ली राखेर पहिला सबैको ओपिनियनहरू लियो, अनि त्यसपछि क्रस उनीहरूलाई चाहिँ राख्यो, यसले यस्तो भन्छ, तपाईँलाई यसको के इम्प्याक्ट पर्छ होइन। अब त्यो सबै गरिसकेपछि अनि त्यसपछि राउन्ड टेबल राख्यो, त्यो विभिन्न स्टेजहरू गरेर। अब त्यति पेसेन्सै हामीलाई छैन, हामीलाई जे पनि तुरुन्तै देखाउनु पर्ने छ, तुरुन्तै यसको के इम्प्लिकेसन आउँछ र यसको के आउँछ थाहा छैन। कतिवटा चिजहरूमा हामीभन्दा विज्ञहरू सेकेन्ड ओपिनियन, पियर्स रिभ्यू भनेर इन्टरनेसनल एक्सपर्टहरूको ओपिनियन पनि लिनु जरुरी छ। किनभने आज हामीले गर्न लागेको अबको स्केलको प्रोजेक्टहरू नेसनल लेभलकै होइन, it's international लेभलको। अब भनौँ न, अब एक एकवटा प्रोजेक्ट दसौँ अरब बिसौँ अरब जाने प्रोजेक्टहरू हुँदाखेरि त्यो एउटा अब जस्तो नेपालमा भ्यालु इन्जिनियरिङ कन्सेप्ट भन्ने अहिले त्यति इम्प्लिमेन्टेसन आएको छैन, डिजाइन अप्टिमाइजेसन कसरी गर्ने भन्ने आएको छैन। अहिले हाइड्रो पावरमा हामी किन भनिरहेको छौँ त हाम्रो बलियो हुन्छ, कम समयमा सकाउँछौँ र कम कस्टमा चाहिँ गर्छौँ भनेको यही एक्सपर्टिज हामीसँग भएर भनिरहेको हो कि यो कुनै चाहिँ जादुको छडी भएर भनेको चाहिँ होइन।
विजय सर, हामी अन्त अन्तमा छौँ। यो सीई ग्रुप अफ कम्पनीको तपाईँको स्ट्रेन्थ चाहिँ के हो?
हाम्रो स्ट्रेन्थ चाहिँ सबभन्दा एउटा टिमवर्क हो होइन। हामी चाहिँ यो चाहिँ कर्पोरेट कल्चरमा चाहिँ बिलिभ गर्छौँ, हामी सिस्टमले काम गर्छौँ। यसमा हामी चाहिँ यहाँ चाहिँ सबैजना ओनर, सबैजना इम्प्लोइ भन्छौँ कि। अब अर्को चाहिँ हामी चाहिँ सबभन्दा ठुलो स्ट्रेन्थ चाहिँ हामी अनसर्टिनिटीमा चाहिँ अनसर्टिनिटी एक्सेप्ट गरेका छौँ। Nepal is full of uncertainty, यहाँ कुनै सर्टिनिटी, त्यसलाई चाहिँ हामी माइक्रो उसले चाहिँ हेर्छौँ र अर्को रिस्क चाहिँ यहाँ चाहिँ जे काम गरे पनि रिस्क हाई छ, त्यसलाई म्यानेज गर्छ। त्यसैले हामी चाहिँ एकदम कुलली चाहिँ हामीलाई जे आउँछ, जस्तो परिस्थिति आउँछ, यो गभर्मेन्ट आउँछ, ऊ गभर्मेन्ट आउँछ, हामीलाई केही फरक पर्दैन। हामी त्यो आयो या यो काम, अब यो काममा यो बाइलजले अप्ठ्यारो पार्न आउँछ या आउँछ भने हामी चाहिँ त्यसको वे आउटहरू निकाल्छौँ, आफ्नो तरिकाले हिँड्न सकेर सर्भाइभसम्म चाहिँ हुन सकिरहेछ। ग्रोथमा चाहिँ पक्कै पनि असर परिरहेछ, तर सर्भाइभ चाहिँ हुन सकिरहेछ। त्यसैले अब अरू चाहिँ हामी अब स्ट्राटेजिक पार्टनरसिपमा चाहिँ हामी स्ट्रङली बिलिभ गर्छ, आफै एक्लैले गरेर चाहिँ सकिँदैन अहिलेको दुनियाँमा, होइन। अब अर्को चाहिँ हामी टेक्नोलोजीमा we are firm believer in technology. आज अहिले भनौँ न, अब नेपालमा सायद चाहिँ गभर्मेन्ट प्रोजेक्टहरूले बाहेक चाहिँ ERP भनेर इन्टरप्राइज रिसोर्स प्लानिङ, यो चाहिँ अब सफ्टवेयर हो, सिस्टमको सफ्टवेयर। आज एउटा सफ्टवेयरको इम्प्लिमेन्टेसनमा ल्याउँदाखेरि करिब करिब 8 करोड रुपियाँ पर्छ। अलि यसले ट्रान्सप्यारेन्सी, सिस्टम आफै ट्रान्सप्यारेन्ट हुन्छ। हामी सक्दो मात्रामा ट्रान्सप्यारेन्सीमा जाउँ भनेर हामीले यो चाहिँ वर्ल्डको one of the best software चाहिँ अहिले हामीले कम्पनीमा इम्प्लिमेन्ट गर्यौँ। अब यो सफ्टवेयर 8 करोड लाग्छ, तर 3 वर्षमा यसको कस्टै उठ्छ। त्यसपछि तपाईँलाई हरेक साल 8-10 करोड रुपियाँ त यो सफ्टवेयरकै कारणले सेभ हुन्छ कि यसले ट्र्याकिङ गरिदिन्छ, कहाँ कसको गल्ती भयो, कहाँ के भइरहेछ, सबै चाहिँ को एकाउन्टेबल छ। अहिले हामी एकाउन्टेबलै बन्न जाँदैन, हामी सधैँ अरूमा दोष दिन्छ, अरूलाई दिन्छ, अब सरकारमा दोष दिइहाल्छ, यसमा दोष दिए, उसमा दोष दिने होइन।
पन्छिन खोज्छौँ हामी।
तर अब हामी चाहिँ यो सिस्टमले चाहिँ तपाईँ चाहिँ कहाँनिर चाहिँ गएर अड्केको हो त्यो देखिन्छ, तपाईँ भाग्न सक्नुहुन्न कि। त्यसैले एउटा सिस्टममा भयो या विभिन्न कारणले चाहिँ हामी चाहिँ अलिकति मतलब यो हदसम्म चाहिँ काम गर्न सकेका हो। तर अबको जुन सरकारको यिनीहरूको उसले हेर्दाखेरि योभन्दा धेरै काम गर्ने चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ र हामी धेरैले चाहिँ आशावादी पनि छौँ, उत्साहित पनि छौँ। हजुर।
अन्तिममा भन्दाखेरि अबको यस पछाडिको मार्ग अघि नै यहाँले भन्नुभयो अनसर्टिनिटी र हाई रिस्क बियर गरेर हामी यहाँसम्म आइपुगेका छौँ, ग्रोथ होइन सस्टेन भएका छौँ। त्यसले गर्दाखेरि भनिरहँदाखेरि अबको यो पोलिटिकल सिनारियो र जुन डेभलपमेन्टको मोडलमा अब हामी मुलुक जाँदैछौँ, तपाईँको ठ्याक्कै अबको मार्ग कस्तो होला छोटकरीमा भन्दाखेरि?
अब चाहिँ त डिग्री अफ भिजिबिलिटी धेरै हाई हुन्छ। आफूले चाहिँ प्लान चाहिँ प्रपर प्लानिङहरू गर्न सक्छ होइन, आफ्नो एक्सन प्लानहरू। अब त्यो अनसर्टिनिटीहरू र धेरै भिजिबल भइसकेपछि, रिस्क मिनिमम भइसकेपछि कस्ट पनि त कम हुने भयो नि। त्यसैले मलाई लाग्छ अब हामी त ठुल्ठुलो प्रोजेक्टहरू अब चाहिँ गर्ने प्रोग्राममै छौँ। अब हामीसँग FDI प्रोजेक्टहरू पनि तयार छ, पार्टनरहरू आउन तयार छ, हामीले नै उनीहरूलाई इन्भाइट नगरिरह। अब हामी अलिकति यो भिजिबल भइसकेपछि अब बोल्ने र गर्ने काम कस्तो हुन्छ हेर्न त अलिकति बाँकी छ होइन। अब कस्तो किसिमको वातावरण, आर्थिक नीतिहरू यिनीहरू चाहिँ आउँछ, डेभलपमेन्ट प्रोग्रामहरू कस्तो आउँछ, त्यसलाई चाहिँ अब के कस्तो किसिमको यो पोलिसीले समेट्छ, हाइड्रो पावरको पोलिसिसहरू कस्तो आउँछ, त्यसको टेरिफहरू कसरी आउँछ, त्यो अब किनभने कुनै पनि बिजनेस गर्दाखेरि त्यसले प्रफिट त हुनै पर्यो, प्लस चाहिँ अब त्यो मान्छेहरूले पनि त्यसको चाहिँ अब बेनिफिट चाहिँ पाउनु पर्यो नि, एन्ड युजर्सहरूले पनि। त्यसैले अब यो सेक्टोरियल आइडेन्टिफिकेसन चाहिँ हामी गर्ने प्र्याक्टिसमा छौँ। अब अहिले हामी रियल इस्टेटलाई जुन तरिकाले यहाँ आइरहेछ त्यसलाई अलिकति लो प्रोफाइलमै लैजान्छौँ होला। अब अहिले डेभलपमेन्ट प्रोफाइल एक्टिभिटी चाहिँ हाइड्रो पावरमा एग्रेसिभली जान्छ होला, इन्फ्रास्ट्रक्चरमा एग्रेसिभली जान्छ होला। अब अर्को चाहिँ टुरिस्ट डेस्टिनेसन डेभलपमेन्ट कन्सेप्ट ल्याएको छौँ। लुम्बिनीले हामीले सुरु गर्न लागेको छ। फर्स्टमा त्यहाँ चाहिँ करिब 700 जना लोकलहरूलाई चाहिँ इम्प्लोइमेन्ट क्रिएट गर्न लागेको छ। त्यस्तै अब अर्को विभिन्न ठाउँहरूमा हामी टुरिस्ट डेस्टिनेसन आउँछौँ, त्यसपछि फेरि टाउन प्लानिङ टाउनसिपतिर जान्छौँ। त्यसरी हामी चाहिँ धेरै नै एम्बिसियस चाहिँ छौँ होइन। अब तर अब त्यहाँसम्म जाने विभिन्न हामीलाई चाहिँ फेजेस चाहिँ थाहा छ। अब त त्यो जति यहाँ चाहिँ फेभरेबल वातावरण भयो हामी त्यो चाहिँ एग्रेसिभली चाहिँ माथि माथि चाहिँ चढ्दै जान्छौँ, नभए भने अहिले जे छ त्यसैमा बसेर कामधन्दा गरेर बस्ने हो होइन।
हुन्छ सर, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आज हामीले निर्माण बहस अन्तर्गत सीई ग्रुप अफ कम्पनीका अध्यक्ष एवं प्रबन्ध निर्देशक विजयराज भण्डारीज्यूसँग छलफल गऱ्यौँ। पक्कै पनि पछिल्लो घटनाक्रमले अथवा पछिल्लो राजनीतिक फेरबदलले आशा बढाइदिएको छ। हिजो जोखिम पूर्ण अवस्थामा पनि निरन्तर रूपमा सङ्घर्ष गर्दै आएको अवस्थामा केही आशा पलाएको अनुभूत भएको छ विजयराज भण्डारीज्यूसँगको छलफलपछि। र सँगसँगै सरकारका नीति बदलिएसँगै व्यावसायिकहरूका सोच पनि बदलिनु आवश्यक छ, तब मात्र मुलुक समृद्धि र विकासतर्फ अग्रसर हुनेछ। यो सँगै आजको यो एपिसोडबाट हाम्रा अतिथि विजयराज भण्डारी, म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। अर्को बिहिबार अर्का व्यक्तित्वसँग हामी निर्माण बहस गर्नेछौँ। नमस्कार।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षा सहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।